कतिलाई के परेको छ भने मार्क्सवाद भनेको, कम्युनिस्ट भनेको अधिनायकवादको सिद्धान्त हो। मानव जातिको हितको निम्ति काम गर्ने कुनै प्रणाली अधिनायकवादी हुनै सक्दैन। कम्युनिस्टहरू अधिनायकवादी हुनै सक्दैन। रियाक्सनरीहरू, प्रतिक्रियावादीहरू, कम्युनिस्ट विरोधीहरू अधिनायकवादी बाहेक अर्को हुनै सक्दैन। उनीहरू अधिनायकवादी शासन चलाउँछ। राजतन्त्रात्मक प्रणाली के हो? अधिनायकवाद। राणा शासन के हो? अधिनायकवाद। 48को चुनावपछि शान्तिपूर्ण ढङ्गले हामी सडकमा उत्रिँदा 122 जना मान्छे 3 वर्षका बिचमा शान्तिपूर्ण जुलुसमा गोली हानेर मारियो। त्यसरी गोली हानेर मार्नेहरू अधिनायकवादी। यस देशलाई जनताको देशको रूपमा, जनताको प्रणाली भएको देशको रूपमा, जनताको व्यवस्था भएको देशको रूपमा र प्रकृतिले यति सुन्दर र यति समृद्ध बनाएको छ, यसलाई विकास गरेर समृद्धि हासिल गरेर सुखी नेपालीको देशको रूपमा, अधिकार सम्पन्न नेपालीको देशको रूपमा अगाडि लिएर जानु छ। साँचो लोकतन्त्र हामीले कायम गर्नु छ र हामी गर्छौँ। कतिपय पार्टी त्रसित भएर ओगट्नका लागि इन्टरनेसनल सोसलिस्ट मुभमेन्ट भनौँ भने सोसलिस्ट इन्टरनेसनलको मेम्बर हुन कुदेर चाहिँ जान्छ। बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्छौँ र त्यसले जनवादी व्यवस्थाको एकदम प्रारम्भिक चरण, त्यसपछिको चरण, त्यसपछिको चरण र समाजवादसम्मको चरण, यसका बारेमा बताएको छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसमा स्पष्ट हुनुहोस्।
त्यो संवादहरू चल्ने सिलसिलामा कतिपय अहिले पनि आशंकाहरू व्यक्त छन्, अझ यो एकता नहुने हो कि के हो भनेर। तर म के भन्न चाहन्छु भने दुवै पार्टीका नेताहरू, माथिल्लो तहका नेता, तल्लो तहका नेतासँग सबैसँग कुराकानी गर्दाखेरि के कुरा स्पष्ट छ भने अब यो धरतीका कुनै तागतहरूले रोक्न खोजे पनि यो दुईटा पार्टीको एकता रोकिनेवाला छैन। यो एकता भएर छोड्छ र एउटा एकीकृत राष्ट्रव्यापी जनव्यापी पार्टी नेपालमा उदय भएर छोड्छ, जो नेपाली सर्वहारा श्रमजीवी जनताको अग्रदूतको रूपमा हाम्रो देशमा स्थापित हुन्छ।
को एकता अब छिटै घोषणा हुनेछ। यी एकताको सन्दर्भमा चलेका कतिपय जुन छन् कुराहरू, त्यो दुईटा अलग अलग पार्टी एक ठाउँमा आउँदाखेरि स्वाभाविक रूपमा केही समयसम्म दुईटा अलग अलग रङको पानी, दुईटा खोला मिसियो भने मैलो र स्वच्छ या विभिन्न किसिमको रङहरू भएको पानी मिसिँदै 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 एउटा विशाल नदीको रूप लिन्छ। पार्टीमा पनि त्यही हुने हो। त्यस हुनाले पार्टीमा पनि त्यही हुने भएको हुनाले हामीले बिस्तारै वैचारिक रूपान्तरणको काम पनि गर्नुपर्छ। माओवादी पार्टीका साथीहरूमा एक किसिमको वैचारिक विकासको एउटा प्रक्रिया रहेको छ भने हामीहरूको बिचमा बेग्लै किसिमको वैचारिक रूपान्तरणको प्रक्रियाबाट हामी गुज्रेका छौँ। ती सबै अनुभवको आदान प्रदान गर्ने क्रममा नै हामी एकअर्काबाट सिक्न सक्दछौँ, एकअर्काका राम्रा कुराहरू ग्रहण गर्न सक्दछौँ।